यहाँ त जतासुकै भ्रष्टहरू मात्रै छन् के, एउटाले थोरै अर्कोले थोरै गर्दा गर्दै देश र जनताको हालत त बिजोग हुने भयो त। यहाँ सबै लोभै लोभले भरेका छन्। यस्ता मान्छेहरूले गर्दाखेरि हो के हामी जस्ता सिधा सादाहरू ठगिने पीडित हुने भनेको। यदि प्रगति गर्न खोज्ने हो भने छोटो समयमा पनि कति प्रगति गर्न सकिन्छ, कति समयको महत्त्व पनि कसैले बुझ्दैन क्या यहाँ, हो कि होइन? तिमीहरू आफै भन न। यस्ता भ्रष्टहरूको बारेमा पढ्नु पर्दा त मेरो पारै तातेर आउँछ। यदि यस्ता भ्रष्टहरू मेरो अगाडि हुन्थ्यो भने मैले के गर्थेँ थाहा छ? राजु भाइ, यहाँ अलि समस्या आइरहेको छ, केही दिन अझै लाग्ला जस्तो छ है। अब बहिनी, तिम्रो काम भइसकेको छ, भइसकेको छ, बधाई छ है तिमीलाई। ल ल।
आज म यहाँ एकजना दाइलाई जरुरी कामको लागि भेट्न आएको। हेलो।
भन गोविन्द भाइ।
शङ्कर दाइ सन्चै हुनुहुन्छ?
सन्चै छु। कता छौ अहिले?
म अहिले हजुरकै सहरमा छु दाइ, भाइको कोठामा हो। मलाई सर्टिफिकेट चाहिएको थियो, अनि मेरो काम भयो होला दाइ?
अब आत्तिनु पर्दैन भाइ, तिम्रो काम गरिदिइसकेँ मैले।
Thank you दाइ। मिल्छ भने आज भेटौँ न।
आजै भेट्ने र भाइ? ल भाइ, अघिल्लोचोटि भेटेको होटेलमा आऊ ल। 20 मिनटमा आइपुग, म डकुमेन्ट्स लिएर आउँछु।
हुन्छ दाइ, मैले गर्दा गाह्रो भयो है हजुरलाई।
ल ल भाइ, बाँकी कुरा भेटेरै गरौँला।
ए हस् दाइ। शङ्कर दाइलाई 2500 जति बुझाउनु पर्ला, अनि किताबको लागि पनि त 1500 जति त चाहिएला नि फेरि। भाइ, तिमीसँग 1500 छ भने देऊ न, किताब किन्नुपर्ने छ, मसँग पुगेन। साँझ एटिएमबाट झिकेर दिन्छु म तिमीलाई। खोइ त दाइ त अझै पनि आइपुग्नु भएन। पत्रिका पनि सबै पढेर सकिने भयो।
ओहो गोविन्द भाइ, कतिखेर आयो तिमी?
म त भयो दाइ 1 घन्टा जति। साह्रै व्यस्त हुनुहुन्थ्यो होला हजुर।
व्यस्त भन्दा नि धेरै बेर जाममा फसियो नि, हाम्रो देशको बाटो यस्तै त हो।
जाम अनि त्यसैमाथि धुलो।
त्यही त हो। अनि खै केही नपी बसेको? दिदी 2 कप चिया है त, अरू के खाने भन त? मोमो, चाउमिन, बियर खाने बानी छ?
केही नि नखाने।
खै यसो पत्रिका हेरौँ त के रहेछ आज।
ओहो, चिया त भन्ने बित्तिकै आयो त दाइ।
पत्रिका नपढौ के भाइ, असल मान्छेको बारेमा पढ्नै पाइँदैन केही पनि।
हुन त हो दाइ, राम्रो खबर त केही पढ्न पाइँदैन, त्यही पनि केही ज्ञान बढ्छ कि भनेर मात्रै हो।
हो, ज्ञान त बढ्छ। चियाको स्वाद कस्तो लाग्यो भाइ?
मिठो रहेछ दाइ, फेरि पनि पिउनु पर्ला जस्तो।
मिठो चिज सबैलाई मनपर्छ। यता हामीले चिया पिउँदैछौँ, उता भ्रष्टहरूले राज्यको ढुकुटी पिउँदैछन्।
आहा, कस्तो मनै छुने गरी भन्नुभयो।
अब सबैको दुःख पीडा मर्म व्यथा बुझेकाले हो क्यारे भाइ देश हाँक्न पाउनुपर्ने हो कि होइन भन त?
मलाई नि त्यस्तै लाग्छ दाइ, हजुर जस्तै विद्वान व्यक्तित्वको खाँचो छ देशमा।
भिजन त मसँग पनि कति छ कति छ, तर हामी कमजोर छौँ, हामी पावरमा छैनौँ भाइ।
आफूलाई कमजोर सोच्न भएन नि दाइ, यो भाइले साथ दिन्छ नि हजुरलाई।
खोइ हामी जस्ता सिधा सादालाई यहाँ कसैले गन्दैन। यहाँ सब भ्रष्टहरू मात्रै छन्। ठुला ठुला महल उनैका, ठुला ठुला गाडी उनैका।
शिक्षित मान्छेहरूले अवसर पाए सबैको पीडा बुझ्छन् नि दाइ, होइन त? मलाई त त्यस्तै लाग्छ।
सही भन्यो भाइ, तर त्यसको लागि सङ्घर्ष गर्नुपर्छ के। तिमी हामी जस्ताले केही गर्न सके मात्र यो देशले मुहार फेर्ने हो। अब त्यसका लागि तिमी जस्तै बुझ्ने मान्छेको खाँचो पर्छ।
हुन त हो दाइ, हजुरले केही कदम चाल्नु न, मेरो तर्फबाट त 100% साथ हजुरलाई त हो नि।
साँच्चै हो र? यस्ता भ्रष्टहरूलाई त एक एक गरेर तह लगाउनु पर्छ के।
यस्तै काम गरेको भनेर कुनै दिन हजुरको बारेमा यो पत्रिकामा पढ्न पाइयोस्।
त्यस्तो दिन आउला र? तिमीले सोचे जस्तो ठुलो मान्छे बन्न सकिँदैन। हामी त सामान्य र सोझा मात्र त हो। गाह्रो छ के भाइ, गाह्रो छ।
हुन त हो दाइ, साह्रै सोझो भइयो भने नि गाह्रो हुँदो रहेछ। मलाई त्यही जागिर पाउन त कति गाह्रो भइरहेछ।
आत्तिनु पर्दैन भाइ, अझै बेला छ। तिमीलाई सुहाउँदो जागिर भेटायो भने मिलाइदिउँला नि। हुन त हाम्रो थर पनि एउटै हो क्यारे, होइन?
थर पनि एउटै रहेछ। हेर्नु न, अस्ति एउटा जागिर त्यही सर्टिफिकेट नबुझाएर फुस्क्यो। यो डकुमेन्ट बनाइदिनु पनि धेरै समय लगाइदिए है।
सब ठाउँमा बसेकाहरू मात्रै छन्। जे होस् काम चाहिँ बल्ल बल्ल भयो नि भयो है। नचिनेको कोही छ, त्यही माथि यो काम त्यति नगरेको बानी, तनावै तनाव मात्रै बने।
दाइ, डकुमेन्ट्सको कति जति लाग्यो?
पैसा त खासै धेरै लागेन। सुरुमा त तिम्रो काम बन्दैन कि जस्तो लागिरहेको थियो, साह्रै ल्याङ गर्ने कि।
जागिरको लागि एकदमै चाहिएर हो दाइ, साह्रै टेन्सन भइरहेको थियो। अनि हजुरले सहयोग गरिदिन्छु भनेपछि म ढुक्क भइसकेको थिएँ। हजुरको यो गुण म जिन्दगीभर बिर्सिन्न दाइ।
मैले नि अरूको भई गर्ने थिइनँ कि, तिमी आफ्नै भाइ जस्तो लागेर गरिदिएको। साह्रै दौडधुप गर्नुपर्ने।
अति नै टेन्सन भइरहेको थियो मलाई, अब त ढुक्क भयो।
हो नि त, अब सजिलो हुन्छ।
खर्च पनि धेरै भयो होला है हजुरको?
तिम्रो जम्मा जम्मी 4050 लाग्यो। अरू त दौडधुप खर्च त हो नि, तिमी आफै देऊ न कति दिन्छौ। कति फोन गरेर होला, एकछिन है त, म बाहिर गएर आउँछु।
कसरी लागेछ त यति धेरै? यति थोरै डकुमेन्टलाई यतिसम्म त नलाग्नु पर्ने जस्तो लाग्छ।
तनावै तनाव छ कि भाइ।
कस्तो धेरै लाग्दो रहेछ है दाइ, मलाई त 2500 जतिमा हुन्छ होला जस्तो लागिरहेको थियो।
तिमीले के भन्न खोजेको भाइ?
यो त अलि धेरै भएन र दाइ?
कस्तो कुरा गर्छौ तिमीले नि? म झुटो बोले भन्न खोजेको कि धेरै लाग्दो रहेछ भन्न खोजेको?
हजुरलाई त्यस्तो केही भन्न खोजे होइन, थोरै मिलाउन मिल्ला नि?
बच्चा जस्तो ल्याङल्याङ नगर न, यति थोरै पैसाको कुरामा पनि।
नरिसाउनु न दाइ, कति दिउँ हजुरलाई, तपाईँ आफै भन्नु न।
मैले अघि कति लाग्यो भने भन त?
4050।
अरू पनि केही भनेको थिएँ कि?
दौडधुप खर्च त्यस्तै भन्नुभएको थियो।
भनेपछि कति दिनु पर्यो तिमीले?
त्यही पनि दाइ, थोरै कम गर्न मिल्छ कि?
तिमीले एउटा कुरा के बुझिराख भने म व्यापारी होइन बार्गेन गर्नलाई।
मैले बार्गेन गर्न खोजे होइन दाइ।
म यस्तो बिजी भएको बेलामा तिमीले यहाँ बोलाएर यति थोरै पैसामा पनि तिमीले मसँग ल्याङल्याङ गर्ने होइन कि, बुझ्यौ नि?
त्यसो भए कति दिउँ त हजुरलाई?
मैले जति लाग्यो भने त्यसमा थोरै थपेर देऊ न, हिसाब मिलिहाल्छ नि।
मसँग अहिले यही 4200 मात्रै रहेछ दाइ।
यस्तै मान्छेलाई हो कि सुरुमै 10,000 भन्नुपर्ने। मुखले मात्रै हजुरको गुण कसले बिर्सिन्न भनेर हुन्न के भाइ, मनैदेखि आउन पर्छ कि सम्मान भन्ने कुरो।
मैले अरू बाँकी पछि भेट्दा दिन्छु दाइ।
मैले अरूको काम हुन्थ्यो भने अझै कति धेरै भन्थेँ, तिमी भएर मात्रै हो।
आज एटिएम पनि ल्याउन बिर्सेछु।
यति भए पुग्छ मलाई। भन त बहिनी। बनिसक्यो बनिसक्यो, सबै डकुमेन्ट्स रेडी। सुन न, म तिमीलाई 10 सेकेन्डमा फोन गर्छु ल। ल यस्तै हो भाइ, बेला बेलामा के के आइलाग्छ, के के तनावमा रिस उठिहाल्छ, माइन्ड नगर है।
गर्दिनँ दाइ। अब हजुर निस्कने?
यता हामीले चिया पिउँदैछौँ, उता भ्रष्टहरूले राजभ्रष्ट हुँदैछ। अब सबैको दुःख पीडा मर्म व्यथा बुझेकाले हो क्यारे भाइ देश हाँक्न पाउनुपर्ने। खोइ हामी जस्ता सिधा सादाले यहाँ कसैले गर्ने, यहाँ सब भ्रष्टहरू मात्रै छन्, ठुला ठुला महल उनैका, तर हामी कमजोर छौँ, हामी पावरमा छैनौँ भाइ। तिमी आफ्नै भाइ जस्तो लाग्यो भाइ, यस्ता भ्रष्टहरूलाई त एक एक गरेर तल लगाउनुपर्छ।